दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ आजको भिडियोमा नेपालको हालको यस्तो चलेको सिङ्गर जसले गीत मात्र गाउने होइन, आफ्नो परम्परा संस्कृतिलाई पनि जगेर्ना गर्दै युवा पुस्तामाझ पनि लोकप्रिय हुन सफल हुनुभएको छ, कुमसागर हो। दर्शकवृन्द, आज हामी कुमसागरको लाइफस्टाइल, बायोग्राफी, इन्कम, फ्यामिली साथै अन्य कुराको जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोको अन्त्यमा हामी उहाँले कति आम्दानी गर्ने गर्नुहुन्छ पर कन्सर्टबाट पनि बताउनेछौँ। साथै कुमसागरको तपाईँ फ्यान हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यदि कुनै सेलिब्रिटीको लाइफस्टाइल बायोग्राफी चाहिएमा हामीलाई कमेन्टमा पनि बताइदिनुहोला। अब लागौँ भिडियोतर्फ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँको रियल नेम रहेको छ सिद्धिसागर प्रजापति भने उहाँलाई चाहिँ हामी निकनेम स्वरूप कुमसागर भनेर चिन्न सक्छौँ। उहाँको डेट अफ बर्थ रहेको छ 1996 सेप्टेम्बर 8 भने उहाँको एज चाहिँ अहिले 28 इयर्स पुरा भइसक्नु भएको छ। उहाँको बर्थ प्यालेस रहेको छ भक्तपुर भने हाल पनि उहाँ भक्तपुरमै बस्दै आइरहनु भएको छ। नेसनालिटीको कुरा गर्नुपर्दाखेरि उहाँ नेप्लिज हो भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि कुमसागरले चाहिँ +2 पास गर्नुभएको हो। स्कुलको कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ बाजेश्वरी हायर सेकेन्डरी स्कुल सूर्यविनायक भक्तपुरदेखि पढ्नुभएको हो। साथै रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले विवाह गरिसक्नु भएको छ। उहाँको चाहिँ एउटा छोरी पनि हुनुहुन्छ। फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फ्यामिलीमा फादर मदर हुनुहुन्छ। प्रोफेसनको कुरा गर्नुपर्दाखेरि कुमसागर चाहिँ एउटा सिङ्गर साथै सङ राइटर हुनुहुन्छ। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने वेट रहेको छ 79 किलोग्राम। साथै आई साथै हेयर कलर चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। उहाँको घर चाहिँ भक्तपुरमै रहेको छ। सोसल मिडिया सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले कुमसागरलाई फेसबुक, इन्स्टा साथै युट्युबहरूमा देख्न सक्छौँ। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको केही फेभरेट थिङ्सहरू रहेका छन् जो यस प्रकारका रहेका छन्। उहाँको फेभरेट इन्स्ट्रुमेन्ट चाहिँ फ्लुट हो। उहाँलाई फ्लुट बजाउन नआए पनि तर उहाँलाई चाहिँ फ्लुटको धुन एकदमै मनपर्ने गर्छ। उहाँको फेभरेट प्यालेस चाहिँ आफ्नै भक्तपुर रहेको छ भने उहाँको फेभरेट डान्स चाहिँ लाखे डान्स रहेको छ, जो चाहिँ उहाँकै कल्चर अन्तर्गत पर्ने गर्छ। फेभरेट फुड सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको फेभरेट फुड चाहिँ छोइला रहेको छ भने उहाँको फेभरेट कलर चाहिँ ब्ल्याक रहेको छ। दर्शकवृन्द, कुमसागर एउटा गायक मात्र नभएर एउटा उहाँले आफ्नो रीतिरिवाज परम्परालाई पनि जोगाउने गर्नुभएको छ। उहाँले यो अभियान पनि ल्याइरहनु भएको छ, जसले गर्दाखेरि युवा माझ पनि सजिलै आफ्नो कला संस्कृतिलाई लोकप्रिय बनाउन सफल हुनुभएको छ। उहाँको कन्सर्टहरू हुँदाखेरि थुप्रै दर्शकहरूलाई पनि उहाँसँग झुमाउने शक्ति रहेको छ सिद्धिसागर प्रजापतिसित। उहाँको जीवनमा चाहिँ उहाँ सिधै यसरी सक्सेस हुनुभएको होइन, उहाँको यसको पछाडि मेहनत सङ्घर्ष धेरै नै रहेको छ। दर्शकवृन्द, कुमसागर चाहिँ सानैदेखि पढाइमा लगाव नलाग्ने एक विद्यार्थी हुनुहुन्थ्यो। उहाँ चाहिँ क्लास 9मा पढ्दाखेरि उहाँले पढाइ छोड्नुभएको थियो, फेरि जोइन गर्नुभएको थियो। उहाँलाई पढ्न मन थिएन तर सङ्गीतमा चाहिँ एकदमै चासो थियो। फर्स्टमा त उहाँको टोलको दाईहरूले गिटार बजाएको देख्दाखेरि उहाँलाई पनि बजाउन मन लाग्यो र उहाँले सेकेन्ड ह्यान्डमा भए पनि गिटार किनेर ल्याउनु भयो र घरमा बजाउन लाग्नुभयो। गिटार बजाएको मन पर्थेन उहाँको बुवा आमालाई, तर पनि लुकी लुकी भए पनि गिटार क्लास सिक्न गएर उहाँले जसोतसो गिटार सिक्नुभयो र उहाँले गाउन पनि थाल्नुभयो र उहाँ भोइस अफ नेपालमा जानुभएको थियो।
उहाँ सेलेक्ट पनि हुनुभएको थियो चारवटा कोचलाई नै घुमाएर, तर उहाँले प्रनाउन्सिएसन गर्न नजानेको भनेर उहाँलाई रिजेक्ट गरियो। तर त्यहाँदेखि रिजेक्ट भए पनि कुमा सागरले भन्छन्, मैले त्यहाँ धेरै सिक्न पाएँ। त्यहाँबाट रिजेक्ट भएको बेला उनी कुनै आपत्ति नमानी फेरि आएर उनी आफ्नो परिश्रमप्रति लागे र फेरि मेहनत गर्न लागे र उनी गाइरहे, प्र्याक्टिस गरिरहे र अहिले चाहिँ उनी नेपालकै लोकप्रिय गायकको रूपमा चिनिने गर्छन्। उनको कन्सर्टहरूमा हजारौँ दर्शकहरू हुन्छन्। उहाँको कन्सर्टमा टिकटको बढी मात्रा राखेको भए सायद लाखै पनि हुन्थ्यो होला दर्शक, तर छिटो नै सोल्ड आउट भइहाल्छ उनको जुन पनि कन्सर्टमा। उनको यो जीवनशैलीबाट के थाहा हुन्छ भन्दाखेरि जो कोहीलाई पनि एकपटक हारिसकेपछि कहिले पनि आफ्नो क्षेत्रलाई नत्याग्नु, त्यहीलाई नै अगाडि बढाउँदै जाँदाखेरि सबै एक दिन समाधान हुन्छ। हार नै पहिलो कदम हो जितको भनेर उनले साबित गरिदिएका छन्। पहिला उनी रिजेक्ट भए पनि के भयो त, अहिले उनी नेपालकै प्रसिद्ध गायकको रूपमा चिनिरहेका छन्। उनलाई रिजेक्ट गर्ने कोचहरू पनि दङ्ग छन् अहिले। उहाँले मात्र होइन, जो कोहीले पनि मेहनत गर्यो भने सफलताको शिखरमा पक्कै पुग्नेछ। त्यसैले तपाईँहरू पनि आफ्नो कुनै क्षेत्रमा लागिरहनु भएको छ भने कहिले पनि हार नमानेर अगाडि बढिरहनुहोस्, कुमा सागरको जस्तै। दर्शकवृन्द, कति कमाउँछन् त कुमा सागर? कुमा सागरले कन्सर्ट त अहिले धेरै नै गरिरहेका छन् नेपालभरिमा, तर उनको भागमा कति पर्छ त? उनको ब्यान्डको मेम्बरहरूलाई पनि बाँड्नु पर्यो। सबै गर्दाखेरि युट्युब कमाइ सबै गर्ने हो भने उनले करिब महिनाको 1 देखि 3 लाखसम्म कमाउने गर्छन्। र उनको कुल सम्पत्ति कति छ त, त्यो पनि हामी बताउनेछौँ। उनको कुल सम्पत्ति छ करिब 3 देखि 5 करोडसम्म। यो सम्पत्ति चाहिँ उनको घर जग्गा पनि सबै जोडेर रहेको छ। यो चाहिँ उनको बाउबाजेको पालादेखिको सम्पत्ति पनि रहेको छ। दर्शकवृन्द, यो थियो अहिले चलेका लोकप्रिय गायक कुमा सागरको लाइफस्टाइल बायोग्राफीको बारेमा। भिडियो कस्तो लाग्यो कमेन्टमा बताउन नभुल्नुहोला। साथै अन्तिमसम्म हेरिदिने दर्शकलाई हार्दिक मनैदेखि नमन व्यक्त गर्न चाहन्छु। यस्तै कुनै सेलिब्रेटीको लाइफस्टाइल बायोग्राफी चाहिएमा हामीलाई कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यस भिडियोमा केही कमी कमजोरी थियो भने स्वीकारिदिनु हुन पनि अनुरोध।